वैदिक फलित ज्योतिषको एडभान्स लेभलको कक्षामा आजको कक्षाको पहिलो सेगमेन्ट अन्तर्गत महत्त्वपूर्ण विषय हाम्रो सुरक्षा कवचको लागि हामीले केही महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्छौँ। हरेक व्यक्तिको शत्रु हुन्छ है, यसलाई कसैले अन्यथा मान्न मिल्दैन, किनभने ज्योतिषमा पनि प्रष्टसँग ग्रहहरूको शत्रु मित्रता भनेर दिइएको छ। एउटै सौर्यमण्डलभित्र, एउटै सोलार फ्यामिलीभित्र पनि ग्रहहरू एक आपसमा शत्रुता र मित्रता राखेका, समभाव राखेको हाम्रो ज्योतिषशास्त्रमा प्रमाणसहित छ। त्यो हुनाले यो संसारमा हामीले देवता मान्छौँ भनेदेखि राक्षस पनि मान्नै पर्छ है। त्यो हुनाले हरेकको शत्रु हुन्छ, हरेकको आफ्नै शत्रु हुन्छ है। र हरेकले त्यो शत्रुताबाट बच्नको लागि आफ्नो सुरक्षा आफैले गर्नुपर्छ। र सुरक्षाका विभिन्न उपायहरू छन्, जस्तो मन्त्रको कवच हुन्छ, इनर्जी कवच हुन्छ हैन, धेरै प्रकारका सुरक्षा हुन्छन् जुन आध्यात्मिक सुरक्षा कवचहरू। त्यो मध्ये अब स्टार्टिङ फेजमा तपाईँहरू अब यो फिल्डमा काम गरिरहँदाखेरि अब तपाईँहरूसँग आउने मान्छे, ज्योतिषसँग आउने मान्छे भनेको चाहिँ नि एकदमै राम्रो भइराखेको मान्छे चाहिँ नि खासै आउने होइन है। डाक्टरसँग जसरी बिरामी रोगी मात्रै जान्छन्, त्यसै गरी ज्योतिषसँग आउने भनेका पनि त्यो ग्रह दशा बिग्रेका होइन, दुःख पाएर अनि आउने हुन् है। त्यो गतिलो इनर्जी लिएर आउँदैनन् त्यहाँ है। अब त्यो कारणले गर्दाखेरि तपाईँले डिल गर्नु परेको छ कि त्यस्तासँग होइन। अब आफ्नो सुरक्षा कसरी गर्ने, त्यो चाहिँ एउटा चुनौती छ क्या। जसरी हरेक देशले आफ्नो एउटा सुरक्षाको चाहिँ व्यवस्था गरिरहेको हुन्छ, त्यसै गरी हामीले पनि आफ्नो सुरक्षा गर्नुपर्छ। र सुरक्षाको लागि हामीले स्टार्टिङमा है सबभन्दा इजी र स्टार्टिङ पोइन्ट भनेको माला है। मालामा विभिन्न प्रकारका मालाहरूका आफ्नै आफ्नै विशेषता छन्। यो माला सही, यो माला गलत भन्ने विषय नै होइन। विषय के हो त भन्दाखेरि कुन माला के को लागि प्रयोग गरिन्छ भन्ने कुरा हो है। जसरी तुलसीको माला भक्तिको लागि प्रयोग गरिन्छ, त्यसै गरी क्रिस्टल माला भनेको सुन्दरताको लागि, आकर्षणको लागि प्रयोग गरिन्छ। त्यसै गरी रुद्राक्ष माला वर्चस्वको लागि प्रयोग गरिन्छ। कमलगट्टा माला लक्ष्मीको कृपा प्राप्त गर्नको लागि प्रयोग गरिन्छ, कमलगट्टाको माला। यसै गरी अरू पनि विभिन्न मालाहरू हुन्छन्, त्यो विषयमा हामी पछि चर्चा गर्छौँ। तर अहिले तपाईँहरूले स्टार्टिङ फेजमा कमसेकम यति माला बुझ्नुभयो भने काफी छ। र नम्बर 1 मा रुद्राक्ष माला कमसेकम 108 दाना भएको पञ्चमुखी रुद्राक्ष ओरिजिनल है, ओरिजिनल। त्यो दाना सानो भयो नि ठुलो भए पनि त्यसले म्याटर छैन, तर सानो दाना लगाउनु सिफारिस गरिन्छ। किन भन्दाखेरि कम्फर्टेबल हुन्छ, इजी एसेसेबल। ठुलो माला घरको लाउनु भयो घाँटी नै दुख्छ तपाईँको, यहाँ कपडै बिजाउँछ, कपडै च्यात्तिन्छ होइन, खोलेर राख्नु पऱ्यो। सानो मसिनो लगाएर तपाईँ 24 घन्टा लगाउन सक्नुहुन्छ है। तर ओरिजिनल हुनु पऱ्यो पहिलो कुरा है। पहिलो कुरा ओरिजिनल हुनु पऱ्यो, दोस्रो कुरा पञ्चमुखी हुनु पऱ्यो, तेस्रो कुरा 108 हुनु पऱ्यो, र चौथो कुरा भनेको त्यसको बुनाइ छ नि, बुनाइ सही हुनु पऱ्यो। त्यो बुन्दाखेरि त्यो रुद्राक्षको दानाको एकपट्टि चाहिँ के हुन्छ, एकपट्टि चाहिँ नि टाउको हुन्छ, अर्कोपट्टि के हुन्छ, पुच्छर हुन्छ भनौँ न है। त्यसलाई चाहिँ के भन्छ भने, त्यसलाई चाहिँ भन्दाखेरि त्यसको अझ ओरिजिनल भाषामा के भन्छ भने त्यसलाई मुख र मलद्वार भन्छ क्या, होइन? हो, त्यो चाहिँ नि जोडिनु भएन कि एउटा दानाको मुख र अर्को मलद्वार लगाएर जोडियो भने त्यो माला त्यहीँ डिसमिस भइहाल्यो है। त्यो मालाको बुनाइ ओरिजिनल हुनु पर्यो, मतलब सर एकनाससँग त्यो चाहिँ नि मुखमुख जोडिएको हुनु पर्यो है। त्यसरी सही तरिकाले बुनिएको हुनु पर्यो माला। र माथि एउटा सुमेरु हुनु पर्यो, सुमेरु हुनु पर्यो माथि है। सुमेरु भनेको त्यो चाहिँ नि एउटा चाहिँ नि त्यो दुईतिरको धागो चाहिँ नि त्यो एउटैमा हालेर माथि कसेको हुन्छ, त्यसलाई सुमेरु पर्वत हुन्छ। त्यो सुमेरु हुनु पर्यो। अब ओरिजिनल रुद्राक्ष माला होइन, ओरिजिनल रुद्राक्ष पञ्चमुखी रुद्राक्षको 108 दानाको सुमेरु सहितको सही ढङ्गबाट उनिएको हुनु पर्यो। त्यसपछि त्यसलाई तपाईँहरूले के गर्नु पर्यो, शुद्धिकरण गर्नु पर्यो पावरफुल बनाउनलाई। नत्र त बजारमा कहाँ कहाँ कतिले छोएको के के हो के के भयो हुन्छ नि त। रुद्राक्षले सुरक्षा दिने कसरी हो त भन्दाखेरि त्यसले नकारात्मक ऊर्जालाई आफूले चाहिँ ग्रहण गरेर त्यहाँ चाहिँ एउटा सुरक्षा कवचको काम गर्ने हो है। सुरक्षा कवचको काम गर्दाखेरि त्यसले के गरेको हुन्छ त भनेदेखि बाहिरबाट आएको नकारात्मक ऊर्जालाई उसले आफूले एब्जर्ब गरेको हुन्छ क्या, त्यसलाई समातेको हुन्छ होइन। अब तपाईँले त्यसलाई शुद्धिकरण नगरिकन लगाइदिनु भयो भनेदेखि त तपाईँले नेगेटिभ इनर्जी झन् घाँटीमा भिरेर हिँडिदिनु भयो होइन। त्यसलाई पहिला शुद्धिकरण गर्नु पर्यो है। त्यसलाई शुद्धिकरण गरिसकेपछि त्यसलाई इनर्जाइज गर्नु पर्यो।
गुरुजी।
हजुर,
मैले त यहाँ पानी परेर आवाजै सुनेन।
ए रेकर्डिङ आउँछ है। अनि त्यसपछि त्यति गरेर लगाउने हो। तर अहिले तत्काललाई चाहिँ तपाईँले के गर्नुहोस् भने कमसेकम सानो दानाको 108को रुद्राक्ष माला लिनुहोस् र गङ्गाजल छर्केर अहिले टेम्पोररी है, गङ्गाजल छर्केर त्यसलाई लगाइहाल्नुहोस् है टेम्पोररी। पछि यसको बारेमा गहिरो जस्तो तपाईँको पावरफुल माला है, पावरफुल माला चाहिँ बनाउने टेक्निकहरू हामी सिक्छौँ है। धेरै शक्तिशाली बनाउन पनि सकिन्छ मालालाई है।
सर गौरी शङ्कर चाहिँ कसरी लगाउने, कस्तो मान्छेले लगाउने गौरी शङ्कर?
ए गौरी शङ्कर चाहिँ त लगाउने मान्छे
त्यसलाई के गर्ने त सर, कसरी युज गर्ने अथवा के गर्ने?
त्यो पनि पहिला कुरा त ओरिजिनल चाहियो, ओरिजिनल चाहियो, ओरिजिनल चाहियो।
ओरिजिनल घरमै फलेको छ क्या।
ए घरमै फलेको छ भनेदेखि चाहिँ नि लिएर आउनुहोस् न।
त्यो
के गर्नु पर्यो भन्नु आज ल मैले उत्तर दिइहालेँ, लिएर आउनु नि।
ओरिजिनल डुप्लिकेट भन्ने कुरै भएन, घरमै फलेको निकालेको हो क्या।
ठिक छ, त्यसलाई चाहिँ नि लिएर आउनुहोस्। अनि त्यसपछि त्यसलाई चाहिँ नि शुद्धिकरण गरेर त्यसलाई इनर्जाइज गरेर अनि सही ढङ्गबाट अब कसलाई चाहिँ नि आवश्यक छ त्यसलाई चाहिँ प्रयोग गरौँला नि त।
कमल गट्टा के को लागि गुरु?
कमल गट्टा भनेको चाहिँ नि लक्ष्मीको कृपा प्राप्त गर्नको लागि प्रयोग गरिन्छ। त्यसको स्पेसल लक्ष्मी साधना पनि हुन्छ अझै होइन, त्यसमा प्रयोग गरिन्छ क्या। साधना हुन्छ नि त विभिन्न, जस्तो लक्ष्मी साधना हुन्छ, भैरव साधना हुन्छ, विभिन्न साधनाहरू हुन्छ कि यो जस्तो ज्योतिष र वास्तुभित्र काम गर्ने व्यक्तित्वहरू दुई प्रकारका हुन्छन् कि, त्यो तपाईँहरूलाई पनि थाहा नै छ, मैले पहिला पनि भने होला। एउटा हुन्छन् ज्ञान र टेक्निकल लेभलमा काम गर्ने है, नलेज र टेक्निकल ट्यालेन्टेडको लेभलमा काम गर्ने हुन्छन्। अर्को के हुन्छ भने साधना र तपको आधारमा उनीहरूले इनर्जी फिल्डमा रहेर काम गर्ने अर्को लेभलका हुन्छन् है। तर त्यसमध्ये थोरै के हुन्छन् भने उनीहरूले ज्ञान पनि र त्यो तप पनि दुइटै गरेर काम गर्नेहरू धेरै चाहिँ नि कम मात्रामा रहन्छन् होइन। र यो चाहिँ जुन साधनाको चाहिँ स्तरमा काम गर्ने मान्छेहरूले विभिन्न मालाहरूलाई विभिन्न साधनामा प्रयोग गर्छन्। जस्तो रेकि हिलरहरूले क्रिस्टल माला प्रयोग गर्छन् है। हिलरहरूले रेकी मात्रै होइन, कुनै पनि हिलरहरूले बढी मात्रामा चाहिँ क्रिस्टल मालाको साथमा रुद्राक्ष माला प्रयोग गरेको हुन्छ, कम्बाइन गरेको हुन्छ है।
सर मैले बिचमा कुरा काटेँ कि रेकीको कुरा निस्किँदा रेकी हिलरहरूले त्यो ब्ल्याक स्टोन के भन्छ नाम बिर्सेँ क्या मैले, त्यसको माला धेरै युज गरेको देखेँ होइन। त्यो के पो भन्छ कस्तो बिर्सेँ।
यस्तो छ हो। पहिलो कुरा रेकी हिलर अथवा कुनै पनि हिलरले क्लियर क्वार्ज माला अनिवार्य प्रयोग गरेको हुन्छ। त्यसपछि बाँकी चाहिँ नि जस्तो चाहिँ त्यो ब्ल्याक स्टोनहरू, विभिन्न स्टोनहरूको चाहिँ प्रयोग भनेको त्यो आफ्नो सिद्धि हो कि मैले अहिले त्यही भन्दैछु। त्यसपछि मान्छेहरूले विभिन्न साधनाहरू गरेको हुन्छ। जस्तो कसैले लक्ष्मी साधना गर्छन्, कसैले भैरव साधना गर्छन्। जस्तो भैरव साधना के को लागि गर्छन् त भन्दाखेरि कुनै पनि मान्छेको जस्तो भूत प्रेत आदि उदि के के लागेको मान्छेलाई झारफुक गर्नु पऱ्यो नि त, हो त्यो भैरव साधना गरेको मान्छेले गर्न सक्छ है। अब कसैको चाहिँ शत्रु लाएर सताइरहेको छन्, बङ्गलामुखी साधना गरेको मान्छेहरूले कसैको चाहिँ शत्रु मन्साइदिन सक्छ है। अब कसैले काली साधना गरेको हुन्छ है। यस्ता चाहिँ विभिन्न साधनाहरू गर्दाखेरि विभिन्न खालका चाहिँ मालाहरू प्रयोग गरिन्छ। तर चाहिँ नर्मल्ली तपाईँले रुद्राक्ष माला भनेको वर्चस्वको लागि प्रयोग गरिन्छ। वर्चस्व भनिसकेपछि मान्छेले चाहिँ चाहेको नेतृत्व गर्नु पऱ्यो, वर्चस्व गर्नु पऱ्यो, प्रोटेक्सन गर्नु पऱ्यो, त्यसको लागि।